उयो नै जिरिङ भयो से जुम्मै रिस पो उठेर आउँछ। यहाँ चाहिँ यस्तो यस्तो रहेछ। हेलो, हाई, नमस्ते, सेवा सेमुमा सबैजनालाई। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै नै छु। र यो चिसो मौसममा तपाईँहरू के गर्दै हुनुहुन्छ? सब सन्चै नै हुनुहुन्छ होला। आज चाहिँ हामी बहिनी र म चाहिँ आज राजारानीतिर जानुपर्ने काम भएको कारणले गर्दा चाहिँ भ्लग स्टार्ट गरिसकेको छु। मेरो बहिनी छ। हेर्नु होला, माया गर्नु परेको चिसो छ। पेट्रोल हामी लागिरहेछौँ साथीहरू। पेट्रोल फुल नै छ होइन, तर पनि भरे के हो के भयो। हामी चाहिँ धरानदेखि अहिले भेडेटार पुगिसकेका छौँ साथीहरू। हामी चाहिँ राजारानीसम्म चाहिँ जानुपर्ने काम थियो र नाम्चेको आत्मा बस्ने घर पनि डुल्ने भनेर चाहिँ हामी जाँदैछौँ साथीहरू। हेर्नु होला, यो भेडेटारको छेउछेउमा फुल पनि एकदमै राम्रो फुलिरहेको छ साथीहरू। हामी चाहिँ जाडोले कक्रेर कस्तो भइरहेको थियो नि त, त्यही भएर फुलहरू झपक्क फुलिरहेको छ भेडेटारमा चाहिँ। त्यस्तै हो, हामी चाहिँ आज रमाइलो गर्नेछौँ मेरो बहिनी र म चाहिँ। कस्तो हो, हामी चाहिँ गएको छैनौँ नि त, त्यही भएर हामी चाहिँ ट्याक्कै यो चाहिँ भेडेटार हो, भेडेटार चोकमा आइसकेको छौँ। माथि स्काई वक पनि देखिरहेको छ साथीहरू। अब यहाँदेखि चाहिँ हामी राजारानी जाँदैछौँ साथीहरू। हेर्नु होला अब आत्मा घर चाहिँ कस्तो छ है, त्यो चाहिँ हेर्नु होला सबैजना। अब खाजा खाने हो, हामी जाने हो। यो चाहिँ भेडेटारको हो। भेडेटार त कस्तो कालो देख्यो अरे घामले। हामी चाहिँ यहाँ नाम्चेको यो के अरे ढुङ्गाको गेट हो। बहिनीले चाहिँ कता जाने अरे लाला?
गाइस, यहाँ हेर्नु, यहाँ हाम्रो नयाँ स्टाइलको पिङ। अब हेर्नु, यहाँ यसरी पिङ। ओइ, भूत छ कि क्या हौ? म भूत एउटा मान्छे हिँडेको जस्तो लागेको नि। ओइ गाइस, आइफोन तल छ, मान्छे माथि छ। तपाईँ फोन नटेक्नु है। अब भिडियो बनाएर यसो कसो हल्लाइदिनु? ल ल, चढेको देखाइदिनु त। तपाईँहरूलाई सबैले क्युरियस भइरहेको होला, यो सानो मान्छे कसरी चढ्नुभयो भनेर। एनर्जी छैन हौ। 2 दिन। लु भयो, निस्किनु, जाउँ माथि। वा, मेरो फोन। आ, फुटेन।
हामी चाहिँ भूतको घर जाँदैछौँ साथीहरू।
ल, जाउँ न। के जिन्दगीमा म कहिले आएको छुइनँ, तपाईँलाई थाहा छ? तपाईँ जानुभएको छ? लाइफमा आएको छुइनँ क्या म, त्यही भएर आउनु खोजेको क्या यो चाहिँ। आऊ, this is my first time, so I'm so excited to go there. के अरे, जेलदेखि निस्केको भन्नु न। बल्ल बल्ल जेलदेखि निस्केर मान्छेहरू पञ्च चिडिया।
बल्ल बल्ल उम्केको माछा सुमदाङ जत्रो भने।
मेरो हालत त्यस्तो छ होइन, यस्तो छ अनि अगाडि त्यस्तो छ। यति हिँड्दै सेन्टी फ्ल्याट हुने रहेछ भाइ म। ओ, रबर फाल्नु।
कहाँ छ रबर? ए, त्यहाँ रहेछ।
मलाई चाहिँ हेलमेट लाउनु मन छैन, तर म लाउँछु। ल।
यो चाहिँ के? लाली गुराँस।
अँ, लाली।
हौ लाला।
आधी घन्टा लाग्छ भन्दै थियो अस्ति नै।
आधी घन्टा चाहिँ लाग्दैन होला है। ओइमा, भूतले हामीलाई बोकेर लानु नि त्यहाँसम्म। ला, डर लाग्यो यार। यति हिँड्दा मेरो खुट्टा चुट्टिनु लाग्यो। नजाने? कस्तो खुट्टा गलेको मेरो आज फेरि झन् जिउ खाली भएर झन् उयो हुन्छ होइन। ओइ, झन्।
सेलरोटीमा दुलो कसले बनायो? रबरमा दुलो कसले बनायो?
रबर बनाउने मान्छेले बनायो नि। हामी चाहिँ यत्रो बाटो हिँडिसक्यौँ। अँ। वा, खुट्टा दुख्यो।
सरर आउँदा कस्तो हुन्छ?
अरे ब्राङ त।
यहाँ हो कि पल्लोमा छ आत्मा घर चाहिँ?
के थाहा मलाई।
ब्राङ हान्दैछ जस्तो लाग्यो, पल्लो उयोमा चाहिँ जस्तो लागेको छ
के पल्लोमा चाहिँ कस्तो?
उयो परदेखि ढुङ्गे ढुङ्गा भएको माथि चाहिँ जस्तो लाग्यो।
अनि यो चाहिँ के हो? खै हामी चाहिँ जिन्दगीमा म पहाडमा बिहे गरेर जान सक्दिनँ। उकालो ओह्रालो गरेर मेरो किडनी अट्याक भएर त्यहीँ म ढल्छु। मेरो
पहाडमा बिहे गर्नु पऱ्यो भने?
हँ?
बिहे गर्नु पऱ्यो भने पहाडमा?
म पहाडमै बस्दिनँ नि। को पहाडमा बिहे गरेर बस्छ? बस्छु, तर म खानाहरू मात्रै बनाइदिन्छु, अरू काम गर्नु सक्दिनँ म। घर मात्रै हेरेर बस्छु, अरू म केही गर्नु सक्दिनँ। भरे घाँस काट्दा हात काट्यो भने? हँ? जानी जानी काट्नु पऱ्यो। अनि सासूले मेरो घाँटी काटिदिन्छ। ए, के हो भाइ यति? यहाँ चाहिँ मैले देखेको छैन रहेछ। नाम्चे। नारायण स्याङ्लो। रमाइलो छ है, क्यामेराम्यान पछाडि राखेर। यहाँ भूत घर होइन, के घर आयो?
तिमीलाई त म त डर पो लाग्छ हौ।
भूत घर जस्तो लागेको त। हँ? के थाहा मलाई। यत्रो बाटो हिँडेर आयौँ तर we got prank. गर्मी पो हुन थाल्यो हौ मलाई त। बोकिराख्नु एकछिन। हाम्रो राम्रै सुन्दरी म्याम हेर्नु। ल जाउँ।
कहाँ हो थाहा छैन, त्यो चाहिँ भूत घर।
हामी इन्भेस्टिगेसन।
भने चाहिँ फेरि।
के यो फर्मा के लेखेको छ त्यहाँ? पर
खेतीपातीको छ।
भूत घर बनाएर आएको। के घर चाहिएको हामी? I don't know, guys.
चेवारी से प्र्याङ्क हो गया।
अझै माथि रहेछ।
त्यो पनि हो कि नानी?
होइन होला हौ।
चिया बगान।
चिया बगान हो यो? म डेड भयो।
चिया बगान छ। भूत घर चाहिँ कहाँ हो? पूर्वाधार विकास संस्था निर्माण कार्यालय नाम्चे पर। ल, हामी चाहिँ पुरै चिया बगानमा आइसकेको छौँ साथीहरू। यो गुराँस फुल्दा चाहिँ एकदमै राम्रो देखिने रहेछ। त यहाँदेखि कहाँ हो त्यो चाहिँ थाहा छैन। अब हामी चाहिँ फर्किने बेलामा छौँ गाइजहरू।
यो लालाले मलाई प्र्याङ्क गरिरहेछ हौ। वास्तवमा भन्नुपर्दा यो कहाँ हो, के हो? ए लाला, औ आऊ, यता माथि रहेछ। ल, गलेको अवस्थामा हो गाइजहरू। फुलको आँखामा फुलै संसार। जल्दी गरो। मेरो बेहेना बिजोग भइरहेछ मेरो सिस्टर।
होइन, भूतघर यहाँ छिरेर फोटो खिच्छु म गएर चिया बगान उयो पुग्यौँ भनेर।
आज नै भिडियो चाहिँ हाल्नु हुँदैन, नत्र भूमिका इवाङले कस्तो गर्छ। के त के हुन्थ्यो गा। यो भूतको बङ्गला, यो भूतहरू बसेर यस्तो भनेको हो कि के हो वास्तविक चाहिँ त्यो अब थाहा भएन। त यो हो होइन त्यो नि थाहा छैन साथीहरू। मेरो बहिनीले चाहिँ प्र्याङ्क गरे जस्तो लागिरहेछ मलाई अरूभन्दा पनि। चिया बगानी रहेछ एकदमै राम्रो।
यही होला।
खो अन्त। मेरो मिलेन तेरो बाउ बोला। ए फाइनली हामी चाहिँ भूतको घर आइपुगिसकेको छौँ साथी। भूतको घर हो कि लालाको घर हो थाहा छैन, पुरै गलेर। भूतको घर चाहिँ भन्छ डर लाग्दो। छिटो आऊ न, पुरै धुम्मिरहेछ हौ। के हौ, भूत बसेर भूतको घर बनायो हो कि कस्तो हौ? कस्तो डर लाग्दो यार। भूतकै घर हो भने चाहिँ फाइनली साथीहरू हामी चाहिँ आइपुगिसकेका छौँ। अम्बो कस्तो डर लाग्दो हौ। आत्मा बस्ने घर रियली। म त कहिले आएको थिइनँ यार। बाँस सानो सानो खालको बाँस पनि रहेछ। लाला, सिक्का पैसा फाल्नु पर्ने रहेछ त। पैसा, सिक्का पैसा। यहाँ पैसा नि फाल्नु पर्दो रहेछ। खै ल्याउ ल्याउ, 5-10 रुपियाँ।
म तान्नु त।
यो चाहिँ लिङबारी बाँस पनि रहेछ।
के अघिदेखि मान्छे देखेको जस्तो लाग्छ।
लाला धेरै रिस नउठाऊ है मलाई।
कसम अघि सेतो सेतो अहिले चाहिँ कालो उभिएको जस्तो लाग्छ।
सिम उयो नै जिरिङ भयो से जुममै रिस पो उठेर आउँछ। यहाँ चाहिँ यस्तो यस्तो रहेछ।
मेरो एउटा फोटो खिचिदिनु त यहाँ। सुन्दर।
एकछिन न। सट्ट यहाँदेखि छिर्ने ठाउँ छ गाइजहरू। यहाँदेखि अनि टक्क यस्तो छ, यस्तोदेखि यहाँदेखि यस्तो टक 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 गएपछि फेरि यहाँ नि यस्तो छ, अनि यहाँदेखि यस्तो फेरि।
गाइज, यो चाहिँ हामी अब यो घरलाई छोडेर जाँदैछौँ।
को त्यो चुडेल आयो भनेको। यो चाहिँ स्पिरिट अफ प्लेस हो, स्पिरिटको आत्मा घर भन्छ नेपालीबाट चाहिँ। And then you can see, म तर कसम डरले थर्र भएको थिएँ, तर मलाई डर लागेको छैन गाइज। मभन्दा डरपोक चाहिँ सुन्दर दिदी हुँदो रहेछ, आज थाहा पाएँ मैले जिन्दगीमा। हौसला दिनु पऱ्यो भने गर्छु। You can see, यसको भित्र चाहिँ I don't know के छ, कोइनहरू चाहिँ छ है यहाँ। यहाँभित्र च्यान छ होला I guess, मरेको मान्छे है। अनि किन हो त, सिसाभित्र के छ त? One, two, three, jump. ओइ, bye bye place, spirit of place. उहाँको गलपन चाहिँ यहाँ चाहिँ क्या। सेखा सेखा। ल, गलबन बाँध्दै हुन्छ अब उहाँ। ओइ, मेरो चार्ज त 46 भइसक्यो अरे। गलबन फाल्दै हुन्छ है यो। थाहा छैन, अब भूतले चढाउनु होला नि। गलबन्दी च्यातियो।
अझै भिडियो
तिमीले तानेर। अनि तपाईँको गलपन लगाएको भिडियो देखाउनु भयो, टिप्स एन्ड ट्रिक्स देखाएको क्या यो गलपन बान्ने गाइज। यो चाहिँ एक्चुअलमा यसको नाम गलपन होइन, यसको नाम मफलर हो कि muffler. That's a muffler, okay, muffler.
तिम्रो अनुहार देखाउ।
मेरो अनुहार देखाउने लायकको भएको छैन। That's a muffler, okay guys, muffler. खै के हो, क्यामेरा पनि बोक्नु आउँदैन त मलाई त।
उल्टो सुल्टो होला।
ल, हामी चाहिँ जाउँ अब। हेलमेट नि बोकिदिनुहुन्छ म्यामले। अब नक्कली म्यामले कतिचोटि लिपस्टिक दलिसक्नु मलाई थाहा छैन, अब त लाउनु आँट्नु भएको छ र मात्रै भनेको, सोझी हुनुहुन्छ मेरो दिदी। ल बाई गाइज, स्टे ट्युन। अब हामी कहाँ जाँदैछौँ भनेर हामी युके नै जान सक्छौँ, पुग्न सक्छौँ। हो, यत्तिको चाहिँ हुनुपर्छ, यत्तिको हुनु पऱ्यो है। ल डन। मेरो न चार्जर चाहिँ लागेको छ। ल गाइज, ओइ, मलाई कस्तो अर्कै देखेको।
चाहिँ आत्मा बसेको घर पनि हेरेर आइसकेका छौँ। मेरो बहिनी चाहिँ ऊ यहाँ चाहिँ ओभर डरपोक रहेछ। एउटा खालि घरि सेतो देखेँ, घरि कालो देखेँ भन त, मलाई चाहिँ ओभर डर लागिरहेछ। साथै म अरू बेला पनि आएको थिइनँ नि त। तपाईँहरू को को आउनु भएको छ, कस्तो अब विशेषता के हो त्यो पनि अब थाहा छैन। साथीहरू, हामी चाहिँ गेटमा नि आइपुगिरहेको छौँ। गेटमा अब हामी चाहिँ आइसकेको छौँ। यो चाहिँ मेन गेट हो साथीहरू, आत्मा बस्ने घर भने चाहिँ होइन साथीहरू, यहाँ चाहिँ बाट छिर्नुपर्ने हुन्छ। अब हामी चाहिँ घरतिर लाग्नेछौँ भन्दा पनि राजा रानी जानुपर्ने छ। हाम्रो स्कुटर चाहिँ यहाँ छ। यो चाहिँ नाम्चे बजार।